ल हेलो गाइज, हामी अब दिवाली पूर्णिमाको दिवालीको लागि अर्घाखाँची जाँदैछौँ। हाम्रो यात्रा अब घरदेखि सुरु हुँदैछ। हेर्नुहोस्, हामी 3-4 दिनको लागि अर्घाखाँची जाँदैछौँ दिवालीको लागि। हाम्रो प्रस्थान सुरु भयो। ल अब हामी अर्घाखाँचीतिर।
गोरु खै? मैले सुरु गरेँ। ल है, हामी अर्घाखाँची प्रवेश गर्दैछौँ।
आउने जाने काम भइरहेछ। तेरो यस्तो जाममा पर्यो कि यार, पर तल पनि जाम छ। फेरि अब कति बजे पुग्ने हो? 11 1 बजिसक्यो, 1 बजिसक्यो।
बाइक गोरी छिर्छ भने त्यताबाट जानु त, बाइक गोरी यताबाट छिटो हो नि, यताबाट जानु है।
ल ल जाम भएर अब म हिँड्दै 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 जाम क्रस गर्न थालेँ। बाबा अगाडि हुनुहुन्छ त्यहाँ। हिँड्दै हिँड्दै भयो नि अब जान पर्ने भयो। ल चढेँ म, गइहालौँ। जामले पनि दुःख दियो,
जस्तो बाटो खतरनाक छ।
खत्तमै छ। दौड्दा दौड्दा सास फुल्लियो। अमराई
टाढाको अमराई बजार हामी आइपुगेको। गाडी छ,
गाडी छ है गाडी। पहाडतिरको मौसम, बादलहरू लागेको छ, चिसो चिसो छ, घाम लागेको छैन त्यति। ल यो हो डमरू ताल,
टाढाको डम्बर ताल।
खाडाको डमरू ताल। यो डमरू जस्तो सेप छ, बिचमा फोरा पनि छ, हेर्नुहोस् त। डमरू ताल क्रस गरिसकेछौँ। सन्धिखर्क आउन अब धेरै छैन। अब गाई बिचमा त कोही राम्रो प्लेसहरू छैन, देखे त म देखाउँछु।
सुपा सुपा
सुपा देखिनेछ, सिधै सन्धिखर्क। गाउँको बास्नै फरक छ। घाम त्यति लाग्ने हुन्छ नि, कोही कोही ठाउँ घाम लाग्छ, कुनै कुनै ठाउँ घामै लाग्दैन। ल है हामी देउराली आइसकेछ, आइसकिसक्यौँ। ल
लाउरे बजार हो। ओ माथि लाउरे टाँसिएको फोटो खिच्छस्।
है देखाइदिनु,
ओ त्यो कालो छाप
फोटो खिचेँ।
हो लाउरे होइन, माथिको त्यही कालो छाप नै लाउरे
बल्ल देखेँ यार मैले यति राम्ररी, बल्ल यति राम्ररी मैले देखेँ यार, नत्र देखेको थिएन यति राम्ररी।
देउरालीको त कहानी जस्तो छ क्या त। यहाँ
घर कस्तै बनाएको
खत्रै छ। यहाँ जे माग्यो त्यही पुग्ने, भाकल गऱ्यो भने मान्छे
यो पहरो पहरो यत्रो पहरो छाडेर
बाटो निकालेर
माथि गल अड्केको छ।
बल के अरे
गल अड्केको छ कि माथि बाटो बनाउँदाखेरि अहिले निकाल्न सकेको छैन त्यो गल।
ए
शिवरात्रिको मन्दिर
देउराली, जय सुपर देउराली माता। सरी है हल्लिरहेछ, स्टेबल भिडियो बनाउनु खोजिरहेको। जय सुपर देउराली माई। अब यस्तो झर्ने पूजासुजा गरेर जाम्ला। अहिले यस्तो झरौँ। साना बा सानीमा अरू कहाँ झर्नु होला? यहीँ
माथि अन्त यहाँ
सानो भाइ यात्राको अनुभव भन्नु केही।
एकदम राम्रो छ, धुलो छ, चिसो छ। सुपदरीले आइसक्यो हामी अब दर्शन गरेर
ल हेर्नुहोस्, सुपा माथिको झोलुङ्गे पुल। हाम्रो रोहित पारीबाट दौड्दै आउँदैछ। ल हेर्नुहोस् है गाइस, सुपा माथिको पुल हो यो। ल हेर्नुहोस्, एसियाकै अग्लो पुल हो यो। त्यतना आइपुग्यो। त्यहाँदेखि मान्छेहरूले छेके रोहितलाई आउनलाई। ल हेर्नुहोस् है, रोहितले पुल पार गरेर आइसक्यो। ल गाइस, हेलो, कस्तो लाग्यो?
बडा रमाइलो, डर भन्ने केही पनि लाग्दैन, दौड्दै जाने दौड्दै आउने।
कति दौड्दै जाने दौड्दै आउने यो धार त हेर्न मिल्दैन त्यहाँ।
केही हुन्न, खै यहाँको घर। हामी नर्पानी आइसक्यौँ। साना बा सानीमाहरू अगाडि कुदिरहनु भएको छ। यहाँ मान्छे पिकनिक खान आउँछन् धेरै। ताल पनि छ एउटा, पानी मिल्यो हुन्छ। नेपालका सडक विद्यालय हुन्छ माध्यमिक। के गर्ने सानीमा? पाक्छ। पार्किङ गर्ने यहीँ रोक्ने त। ल है गाइस, सन्धिखर्कको
सन्धिखर्कको शान्ति महल चाहियो हामी।
हजुर
अब हामी सन्धिखर्कबाट अब खनालाई प्रस्थान गर्छौँ। खनासम्म गएर हाम्रो आजको यात्रा यहीँ सकिन्छ।
यहीँ छ। सन्धिखर्क के अरे? शान्ति
शान्ति महल, शान्ति महल।
सन्धिखर्क बजार।
जान्छौँ।
चिया नास्ता खाएर जानुहुन्छ, यसले देख्छ, यसै छ के राम्रो।
हो हो, माथि जाने अन्त नभए जाने र माथि
कहाँ भ्याइन्छ र के हुन्न, अब के गर्ने त नि
ल, हामी यहीँबाट जान्छौँ।
उता हातले होला।
कहाँबाट
4:30मा झरिन्छ कि
भो भो भो, उहाँ जाने आउने गर्दैनौँ।
सब कलर जान्छ।
ल है गाइज, हामी कालीगुरालीको उकालो, महामारी उकालो,
आत्या साहु
आतिया साहु। अब मैले दह्रो समात्न पर्छ बाबालाई, नत्र अनि एकजनालाई पनि नतान्छ, बल्ल बल्ल तान्ने खालको उकालो छ। यस्तो डर लाग्दो उकालो छ कि के भनौँ। यो पिच गरेको बाटो यो फोडी फोडी यस्तो गरायो।
जान्छ, बाटो छ, बाइक जान्छ नि, बाइक त जान्छ नि।
समात्यो है बाबा, नडराउनु, मर्ने डराउनु। समातेको मैले, नडराउनु, डर समातेको।
म समेत है, तर
यो पिच गरेको बाटो यस्तो बनाइदिए।
धेरै त मिलेन, फेरि तोडेर फेरि भोकी काट्नु भएको
अब पिच हुन्छ किन यो?
यो बनाएर यहाँ माथि काटेर पिच गर्ने त्यो ठाडी छ, पिच बाटो छ उकालो। ओम नमः शिवाय।
ओम नमः शिवाय। यस्तो उकालो छ के, बस पनि चिस चिस गर्दै चल्छ।
दुईमा तान्दैन, एकमा 11 गर्छ।
जाँदैन। दुईमा स्टार्टै गर्दैन, एकमा सुस्त सुस्त तान्नुपर्छ, सुस्त सुस्त। कति मिनट लाग्छ?
अब 5, 10, 10 मिनट।
10 मिनट। दुईमा कामै रहेन त यार, त्यस्तो उकालो।
उकालो छ कि साह्रै उकालो, दुईमा तान्दैन, एकमा 11 गर्छ। चलाक चलाक हाम्रो कालीगुरालीको उकालो हो कि कालीगुरालीको उकालो। पहिला पहिला हामी बाख्रा गोरु चराउन आउँथ्यौँ कुरा, अहिले मोटर बाटो बनाउँछ, यता भिड थियो।
मोटर बाटो त हेरिराख्न कसले चलाउँदैछ, मोटर बाटो बनाउने भन्दा यहाँ चलाउने मान्छे छ।
रमेश दाईको घर त्यही डाँडा परियो र।
रमेश दाईको घर। गाडीको बरमकोट आइयो, बरमकोट। धेरै बेर छैन, आइसक्यो आफ्नो गाउँ घर। यसरी घर
भाब्रो भाब्रो
भाब्रा
पटाउँछ।
बाबालाई एक एक यो घर कसको भने नि भनिदिनु रे बाबा।
ऊ त्यही पारीको ऊ त्यही हो काली बुढानीको
देख्न गाइस,
यहाँ अर्जुनको फर्म छ है, त्यही हो काली बुढानी।
यो डाँडै हाम्रो
मत खोला हो, मत
म यहीँबाट माथि के हो चलेको खोला।
मुतेर जानु,
हजुर
मुतेर जानु पर्छ।
यहाँ हामी आइयो लुटी पोखरी। अब यहाँ कसलाई चिन्नु,
हो दाइ नमस्कार।
कालिका निरा मावि माध्यमिक विद्यालय। पुरै पिच भएर रहेछ, फेरि उक्केर नि भइसक्यो।
के छ?
फाइनल्ली हाम्रो यात्रा भइसकेको छ। यति नै हाम्रो यात्रा। ल त गाइस, केही बोल्नुहोस्, केही बोल्नुहोस् के?